प्रिय बालसखी, अब समय चिमुसीको रहेनछ, गुच्चा र गट्टाको पनि रहेनछ। बरामबाजी, कबड्डी, चुङ्गी सबै सबै हराएछन्। गाउँ गाउँ नै रहेनछ। टेक्नोलोजी नामको भाइरसले खर्लप्पै निलेछ। हाम्रो प्राकृतिक खुसी, हाम्रो आफ्नोपन, हाम्रो राम्रोपन, हाम्रो गाउँलेपन सबै सबै। तिमी हामी चारी खेल्ने चौपारीको पिपल बुढो भएछ। चौपारी पनि अस्तव्यस्त रहेछ। बच्चामा पौडी खेल्न सिकाउने पोखरी पनि पानी सुकेर बरबोटे आमाका पैताला जस्तै भएछ। फुटेको टुटेको अस्तव्यस्त, खै कस्तो कस्तो थुप्रै दर्दको भारी बोकेको जस्तो। उबेला हामी ची मुसी ची, तेरो दाई मेरो दाई, माछा मार्न गाछ, तँलाई झोल नै झोल, मलाई झाम्टै झाम्टा, भत्ले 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 गर्ने खेल हाम्रा गाउँका केटाकेटीलाई थाहै रहेनछ। यिनीहरू त फ्री फायर, कार्टुन र पब्जीमा रमाउने रहेछन्। स्कुले नानीहरू बुकभन्दा ज्यादा टिकटक र फेसबुक हेर्न जान्दा रहेछन्। खै कता हराए चिमुसिची, कुखुरी काँ, वाकल दोकल, इन्टु मिन्टु, ताराबाजी लैलै। सबै प्रविधिको लहैलैमा विलीन भएछन् क्यार, सबै आधुनिकताको जगमा पुरिएछन् क्यार। अब नभेटिने गरी चिमुसिची, सायद कहिल्यै नभेटिने गरी। भर्खरै सुन्नुभएको कविता चिमुसिची, यसका लेखक हुनुहुन्थ्यो अस्मिता केसी र आवाजमा म प्रहार।